प्रश्न छ, सत्संग भनेको के हो? प्रवचन सुन्नु सत्संग हो? भजन कीर्तन गर्नु सत्संग हो? अथवा सत्संग के हो? सुन्दर प्रश्न छ। सत्संग धेरै प्रकारका देखिन्छन्। फेरि कसको सत्संग राम्रो, कसको नराम्रो त्यो पनि हुन्छ। यहाँको सत्संगभन्दा यहाँको राम्रो भन्छन्। कहाँको सत्संग राम्रो, कहाँको नराम्रो, प्रश्न मनमा उठ्नु स्वाभाविक हो। सत्संगको हामीले ठिक अर्थ बुझेका छैनौँ। हामी कहीँ गएर प्रवचन सुन्नलाई सत्संग ठान्दछौँ। त्यो पनि सत्संग होला, किनभने त्यहाँ पनि सत्यका कुराहरू हुन्छन् होला। त्यहाँ गएर व्यक्ति केही हदसम्म सकारात्मक बन्यो, उसका कामना वासनाहरू केही हदसम्म कम भए राम्रो कुरा हो। तर सत्संगको त्यो अर्थ होइन। सत्संगको मूल अर्थ हो आफूतिर फर्किनु, आत्मातिर फर्किनु। यो सत्संग हो। सतको अर्थ हुन्छ सत्य, अविनाशी, जो कहिल्यै मर्दैन। शरीर मरे पनि आत्मा मर्दैन, म मर्दिन। एउटा शरीर छोड्यो, फेरि अर्को जन्म लियो। जान्ने व्यक्तिहरूको यही निष्कर्ष रह्यो कि आत्मा कहिल्यै मर्दैन। त्यो सत्य छ। जे आज छ भोलि छैन त्यो असत्य। सत्य भनेको त्यो हो जो हिजो थियो, आज पनि छ, भोलि पनि रहन्छ, सदा सदा रहन्छ, स्थायी छ जो, त्यो सत्य। जसरी आकाश कहिल्यै मर्दैन, आकाश थियो, छ र रहन्छ, अविनाशी छ आकाश। आकाशमा हुने कुराहरू सबै नष्ट होलान्, बन्लान्, बिग्रिलान्, सबै होलान्, तर आकाश न बिग्रिन्छ न बन्छ, जस्तो छ त्यस्तै छ। सत्य त्यस्तै हुन्छ, आकाश जस्तो। आत्मा त्यस्तै छ, कहिले पनि नष्ट नहुने आकाश जस्तो हो। त्यो सत्य, त्यही हो सत्य। त्यो सत्यको सँगमा बस्नु सत्संग, आफ्नो आत्मासँग बस्नु सत्संग। त्यसको लागि फर्किनुपर्छ। आफ्ना इन्द्रियहरूद्वारा बाहिर गएको चेतना, त्यसलाई समेटेर ल्याउने, फर्काउने। मेरा कानहरूले बाहिरी आवाजहरू सुनिरहेका छन् अथवा बाहिरी आवाजमा कानहरू आकर्षित छन्। मेरो मन त्यहीँबाट भाग्छ बाहिर। एउटा ध्वनि सुन्यो, मेरो मन दौडिहाल्छ बाहिर, कहाँ आवाज आयो हँ, दौडियो। स्वाद, अलिकति कहीँ खानेकुरा देख्यो, मेरो स्वादको क्षमता त्यतै दौडिन्छ। राम्रो केही देख्यो, त्यो चिज पाउन मन दौडिन्छ। गन्ध राम्रो देख्यो, त्यतैतिर हाम्रो मन जान्छ। तातो, चिसो, नरम, कडा अनुभव भयो, हाम्रो मनलाई त्यसले प्रभावित गर्छ। हाम्रा पाँचैवटा ज्ञानेन्द्रियहरूबाट हामी जे जान्दछौँ बाहिर, हाम्रो चेतना त्यतै जान्छ। सत्सङ्गको अर्थ के हो भने एकैछिन शान्तसँग बस र त्यो छरिएको चेतनालाई समेट। मेरो कानबाट बाहिर जाने चेतनालाई एकछिन रोकिदेऊ। जस्तो सुनिएको छ सुनिएको छ, बाहिरी कुरामा मलाई जानु छैन। आज म मैलाई सुन्छु। सधैँ बाहिर सुन्थेँ, बाहिरी आवाजहरू हुन्थे, मानिसहरू बोल्थे, प्रकृतिको आवाज थियो, त्यतातिर मेरो ध्यान जान्थ्यो। आज होइन, छोडिदेऊ। आज म कसैलाई सुन्दिनँ, मलाई सुन्छु। आज म मेरै गन्ध लिन्छु। बाहिर गन्धहरू त छन्, सुगन्ध दुर्गन्ध धेरै कुराहरू बाहिर होलान्, नाकले सधैँ बाहिरी गन्ध लिएको थियो, आज होइन, मैले छोडिदिएँ बाहिरी गन्ध लिन। आज म मेरै गन्ध लिन्छु, मलाई नै सुँघ्छु। मैले बाहिरी कुराहरूको रस लिएँ, स्वाद लिएँ, धेरै खानेकुराहरू खाएँ, सबैको स्वाद ज्ञान भयो मलाई। आज म मेरै स्वाद लिन्छु। जिब्रोको आफ्नै स्वाद छ। स्वाद लिनलाई खानेकुरा खानै पर्दैन, जिब्रो आफै स्वादले भरिएको छ। आज म मेरै स्वाद, म आफ्नै स्वाद अनुभव गर्छु। आज धेरैको स्पर्श मैले अनुभव गरेँ, धेरैलाई मैले छोएँ, स्पर्श गरेँ। मैले कडा पनि थाहा पाएँ, नरम पनि थाहा पाएँ, तातो पनि थाहा पाएँ, चिसो पनि थाहा पाएँ। चिसो हावा चल्यो मलाई थाहा हुन्छ, तातो हावा चल्यो थाहा हुन्छ, नरम ठाउँमा बसेको छु थाहा हुन्छ, कडा छ अप्ठ्यारो छ थाहा हुन्छ। बाहिरी कुरा धेरै थाहा पाएँ। आज म मेरो आफ्नै स्पर्शको अनुभव गर्छु। आज बाहिरी कुराको होइन, म मैलाई छुन्छु, मेरो आफ्नो स्पर्शको बोध गर्छु। मेरा आँखाहरूले सारा जगतलाई हेरे, सधैँ त हेरिराखेको छु नि। आँखा खोल्यो कि निदायो, निदाएको बेलामा मलाई केही थाहा हुँदैन, त्यो बेलामा आँखा बन्द हुन्छन्, म निदाउँछु। जब जब म बिउजन्छु, आँखा खोल्छु अनि बाहिरै देखिएको छ संसार। यो राम्रो, यो नराम्रो, यो ठिक, यो बेठिक, जे देख्यो तर्क वितर्क चल्न थाल्छन्। धेरै हेरियो दुनियाँलाई, आज म मैलाई हेर्छु। आज छोडिदेऊ एकैछिनको लागि, म मैतिर फर्केँ, म मलाई हेर्छु। मलाई हेर्नको लागि आँखा खोल्नु पर्दैन। यो बाहिरी आँखाले, बाहिर हेर्ने आँखाले मलाई हेर्न सक्दैनन्, किनभने यो आँखा बाहिर खुल्छ। त्यसकारण यो आँखा बन्द गर्छु र म आफ्नो हुनुलाई महसुस गर्छु, मैलाई हेर्छु, बन्द आँखाले आफ्नो निरीक्षण गर्छु। यो हो सत्सङ्ग। सत्सङ्गमा व्यक्ति फर्किन्छ आफूतिर। हामी सत्सङ्ग भनेर कहाँ कहाँ दौडिएका छौँ, खै यसरी दौडेर त सत्सङ्ग भयो कि भएन थाहा छैन। यहाँ यसको कुरा सुन्यो, उहाँ यसको कुरा सुन्यो, रमाइलो लाग्छ, कुरा सुन्न मजै आउँछ, राम्रै होला। कति राम्रो राम्रो भन्ने मान्छेहरू छन् नि त, मिलाएर भन्छन्, कति राम्रा राम्रा कथाहरू भन्छन्। त्यसै पनि हामीलाई कथामा रस छ, कथा त बिर्सिन्न, कति मजा लाग्छ नि कथा सुन्न। ठिक छ, यो बाहिरी रमाइलो होला, तर सत्सङ्ग त होइन। सत्सङ्गको अर्थ हुन्छ सत्यको सङ्ग, र सत्य बाहिर छैन। बाहिर सत्य भए पनि जान्ने क्षमता हामीसँग छैन। बाहिरको सत्यलाई चिन्ने क्षमतै छैन, अनि के गर्नु? यदि चिन्न सकिन्छ भने आफूभित्रको सत्यलाई चिन्न सकिन्छ। जसले आफूभित्रको सत्यलाई जान्यो उसले त बाहिरको सत्यलाई पनि जान्ने क्षमता प्राप्त गर्छ। तर आफूभित्रको सत्यलाई नजानिकन बाहिर जान्नु असम्भव हुन्छ। त्यसैले सत्यलाई जान्नु छ, त्यसलाई जान्नको लागि सम्पूर्ण चेतना आफूतिर फर्काउने। आज केही संसारलाई नजान्ने, आज मलाई जान्ने, समग्रतामा मेरो आफ्नो अनुभव गर्ने, सो अनुभव यही हो ज्ञान। बाहिरको ज्ञान त जानकारी मात्रै हो, यो यस्तो हुँदो रहेछ, यो यस्तो हुँदो रहेछ, थाहा पाउनु मात्रै हो। वास्तविक ज्ञान नै आत्मज्ञान हो। आत्मज्ञानभन्दा ठुलो ज्ञान यो जगतमा कुनै छैन र आत्मज्ञानको बाटो यही हो। बाहिर गएका हाम्रा ज्ञानेन्द्रियहरूबाट बाहिर गएको हाम्रो मन, त्यसलाई भित्र फर्काउने, आफूतिर ल्याउने, सत्यमा ल्याउने, यो सत्यको सङ्गमा राख्ने। जहाँ सत्यको सङ्गमा बस्यो त्यही हो सत्सङ्ग।